क्लासमा मैले तपाईहरुलाई आजको क्लासमा अंग्रेजीमा बोल्दा माइटलाई कसरी प्रयोग गर्ने, माइट पनि त मोडल भर्ब हो नि त, यसको विभिन्न प्रयोगहरू छ। सबैभन्दा पहिला के बुझ्नु पर्यो भने हामीले पोसिबिलिटी देखाउँदाखेरि प्रेजेन्टमा र past, present possibility, past possibility, हैन, प्रेजेन्टमा र पास्ट यस्तो हुन सक्छ, हैन, यस्तो हुन सक्छ, त्यस्तो हुन सक्छ, यो हुन सक्छ, त्यो हुन सक्छ, ऊ त्यहाँ हुन सक्छ, ऊ बाटोमा हुन सक्छ। सम्भावना एकदमै एकदमै विक पोसिबिलिटी। उसले मलाई, ओके, जस्तो तपाईँले भन्नुहोस् त, जस्तै उसले मलाई पर्खेको हुन सक्छ। What do you say?
He might have.
He might have to wait me.
Have to wait me.
He might have waited for me.
He might have waited for me. उसले मलाई पर्खेको हुन सक्छ। He might have waited for, सम्भावना एकदमै 30 देखि 40% सम्भावना है। He might have waited, एकदमै weak possibility. He might have waited for me, हैन। उसले मलाई पर्खिरहेको हुन सक्छ भन्न नि त मिल्छ नि। He might be.
He might be waiting.
He might be wait for me.
He might be waiting for me.
उसले मलाई पर्खिरहेको हुन
He might be waiting for me.
Yeah, try to understand my point. We use it to express an uncertain action that is happening right now or around now. This is what you have to understand. Something is possibly happening now, but not certain. Right? यस्तो भइरहेको हुन सक्छ। हजुर,
त्यो माथि पास्ट पोसिबिलिटी छ नि, माइट ह्याड किन भएन सर?
हजुर,
ह्याभको पास्ट त ह्याड हुनुपर्ने
होइन नि, हामीले ह्याड पढेको होइन नि भाइ, हामीले माइटलाई पढेको हो नि त। है, यस्तो भएको हुन सक्छ, शङ्का छ है मलाई, यस्तो भएको हुन सक्छ भन्ने सेन्समा हो नि त, होइन? त्यो एउटा स्ट्रक्चर हो भाइ। यहाँ हेर्नुहोस् है, राम्रो प्रश्न सोध्नुभयो, एकदमै राम्रो प्रश्न सोध्नुभयो। यहाँ हेर्नुहोस् है, अब बुझ्नुहुन्छ तपाईँले सम्भावना। मैले सुरुमा स्ट्रक्चर प्रायः ल्याउन चाहन्न कि विद्यार्थीहरू, विद्यार्थी बिग्रेकै स्ट्रक्चरले हो, खालि स्ट्रक्चर खोज्नुहुन्छ। त्यही भएर मैले स्ट्रक्चरलाई भन्दा पनि वाक्यलाई नै तपाईँको घटनासँग जोडेर बुझाउन खोज्छु। तर पनि तपाईँले अघि भनिहाल्नुभयो, मैले एउटा स्ट्रक्चर यहाँ हेर्नु त, मैले स्ट्रक्चर लेखेँ। एउटा यो यस्तो स्ट्रक्चर हो सर, होइन, जुनलाई हामीले यस्तो भएको हुनसक्छ भनेर भन्दा प्रयोग गर्न सक्छौँ। बुझ्नुभयो नि? अब कुनै कुरा भएको हुनसक्छ, भइरहेको हुनसक्छ, हामीले शङ्का छ, भइरहेको हुनसक्छ। Subject plus might be yeah plus verb ING. Okay, यस्तो भइरहेको हुनसक्छ। ओके, माइटलाई हामी यसरी प्रयोग गर्नु। You have to understand that we use might to express possibility in both present and past. Present र पास्ट दुवैमा सम्भावना व्यक्त गर्दा हामीले माइटको प्रयोग गर्न सक्छौँ। यस्तो हुन सक्छ, यस्तो भइरहेको हुन सक्छ, मैले गल्ती गरिरहेको हुन सक्छु। ल भन्नु त, मैले गल्ती गरिरहेको हुन सक्छु।
I might be.
I might
I might have
be making a mistake.
Mistake.
Mistaking.
I might be making a mistake. मैले गल्ती गरिरहेको हुन सक्छु। ऊ सुतिरहेको हुन सक्छ। ऊ सुतिरहेको।
He might be.
He might be sleeping.
He might be sleeping.
He might be sleeping.
He might be sleeping.
Yes, ऊ सुतिरहेको हुन सक्छ, सुतिरहेको हुन सक्छ। ओके, तपाईँले भविष्यमा पनि भन्न मिल्छ क्या, फ्युचर पोसिबल। जस्तै माइटलाई प्रयोग गरेर प्रेजेन्टमा मात्र होइन, फ्युचरको कुरा पनि ल्याउन सकिन्छ विद्यार्थीहरू। जस्तै यहाँ हेर्नुहोस् है, ऊ भोलि जान सक्छ। He might go tomorrow, होइन, he might go. Okay, ऊ भोलि जान सक्छ। अथवा he might go at 5 AM or 5 PM। ल, ऊ 5 बजे जान सक्छ।
यो भनेको के फ्युचर पोसिबिलिटीमा पनि त माइटको प्रयोग भइरहेको छ नि त, फ्युचर पोसिबिलिटी हो। यसरी हेर्दाखेरि हामीले के बुझ्यौँ भने माइटलाई त हामीले प्रेजेन्टमा, पास्टमा र फ्युचर तिनटै पार्टमा बोल्दा प्रयोग गर्न सकिन्छ। तर अब यो सिचुएसन हेरिकन हुन्छ हैन। मे भन्दा कमजोर हुन्छ माइट, याद गर्नु होला। 30 देखि 40% सम्म मात्र यसले प्रेजेन्ट गर्छ भन्नाले तपाईँले वाक्य बनाउँदाखेरि प्रयोग गर्नु 30 देखि 40% सम्भावनाको कुराहरू मात्रै यसले क्यारी गर्छ। Try to understand my point है। माइटले कुड अझ विक हुन्छ, कुड अझ विक हुन्छ विद्यार्थीहरू, बुझ्नुभयो नि? कुड अझ विक हुन्छ, वुड अझ विक हुन्छ।
यो सर माइट भन्दा पनि विक हुन्छ कुड?
हो, पोसिबिलिटीमा 20 to 30% हुन्छ, 30 to 40% हो माइट भनेको। अनि तपाईँको मे भनेको 50 to 60 जान्छ।
ए
क्यान अब यसो हुन्छ कि सम्भावनाको कुरा के सबैभन्दा राम्रो त मे हो, तर पनि कस्तो भएर आउँछ भने नि अलमोस्ट सर्टेनको कुरा गर्दा त विलकै प्रयोग गर्छ नि हामी, होइन? Will, I will do this work, I will do that work भन्ने फर्मेसनमा प्रयोग, अलमोस्ट सर्टेन छ भने त विल नै हो, स्याल नै हो, होइन होइन। तर एनिवे त्यो यति प्रतिशत त्यति प्रतिशत भन्दा पनि के बुझ्नुहोस् भने विक पोसिबिलिटी देखाउँदा, कुनै पनि कामको कम सम्भावना देखाउँदाखेरि माइटको प्रयोग गरिन्छ। माइटलाई प्रेजेन्ट पोसिबिलिटी, पास्ट पोसिबिलिटी र फ्युचर पोसिबिलिटी तिनटैमा प्रयोग गर्न सकिन्छ। विद्यार्थीहरू क्लियर हुनुहोस् है, मैले भनेको कुरामा एकदम क्लियर हुनुहोस्। ऊ भोलि आउन सक्छ, he might come tomorrow, 30-40% सम्भावना छ। उसले तिमीलाई भेट्न सक्छ, he might meet you, एकदमै विक पोसिबिलिटी हो। यसरी तपाईँले बुझ्नु पर्यो। माइटलाई हामीले यति ठाउँमा यसरी यसरी हामीले प्रयोग गऱ्यौँ होइन। ल, माइट have plus,
he might भेट्न सक्छ।
हजुर, ओके, माइट have plus verb थ्रीको प्रयोग गर्दा यस्तो भएको हुनसक्छ भन्ने टाइपको होइन, हामीले शङ्का गर्छौँ नि, अब प्रश्न भनौँ न, जस्तै ऊ त्यहाँ गएको हुनसक्छ, he might have gone there, past पोसिबिलिटीको कुरा आइरहेछ, he might have gone there, okay. They might have taken the wrong bus, we might have missed the chance, she might have cried last night, he might have been sick, I might have made a mistake. पक्का नभएको तर भएको हुन सक्छ क्या विद्यार्थीहरू, प्रश्न हुनु न, पक्का नभएको तर भएको हुन सक्छ। हाम्रो भाषा छ त हामीसँग नेपाली भाषा, म नेपालीको विज्ञ त होइन क्या, तर मैले नि विद्यार्थीहरू इजी वेले नि मलाई 6 महिना नेपाली भाषा सिकाएको छ, अङ्ग्रेजी भाषा सिकाउनलाई 6 महिना इजी वेले मलाई नेपाली भाषा पढाएको छ क्या, अङ्ग्रेजी भाषा सिकाउनको लागि। भनेपछि तपाईँलाई मैले आज यो गोप्य राज मैले खोलेँ, 6 महिना मैले नेपाली भाषा सिकेको छु। किन सिकेको छु भन्दा तपाईँहरूलाई यहाँ अङ्ग्रेजीमा सिकाउँदाखेरि चाहिँ ठ्याक्कै नेपाली भाषा चाहिन्छ, नत्र भन्दा यो त्यो तालमेल मिल्दैन नि त। यस्तो हुनसक्छ, यस्तो भइरहेको हुनसक्छ, यस्तो भएको हुनसक्छ। अब प्रश्न हुनुहोस्, क्लियर छ? Is it okay? यस्तो हुन सक्छ, अनुमान गर्ने कुरा, शङ्का गर्ने कुरा, पक्का छैन, हुन सक्छ, भएको हुन सक्छ, भइरहेको हुन सक्छ, त्यो फर्मेसनमा आउनु पर्यो। जस्तै मैले यहाँनिर के वाक्यहरू बनाउन चाहेँ है, जस्तै यहाँ हेर्नुहोस्, जस्तै ऊ त्यहाँ हुन सक्छ, he might be there, अथवा ऊ घरमा हुन सक्छ, he might be at home, ऊ घरमा हुन सक्छ। घरमा हुने कुरा 30 देखि 40% सम्भावनाको कुरा गरेँ। यो मेरो भाषा हो है, फेरि मैले पढाउँदा पढाउँदै आफै बनाएको यो सिद्धान्त हो। यो रङ हुन सक्छ ग्रामरको कन्टेक्स्टमा, तर यो मैले महसुस गरेको इङ्ग्लिस, म इङ्ग्लिसलाई फिल गर्छु, फिल गर्दाखेरि के फिल गरेको छु भने यसले देखाउने भनेको 30 to तपाईँको 40% है, 30 देखि 40 नै हो यसको, 40% भनेन सम्भावना, 40% पोसिबिलिटी। ल मानौँ कुड अझ विक हुन्छ, he could be at home भन्न नि मिल्छ होइन, अझ विक भएर आउँछ कुड सम्भावना पनि। अब यो कुरा छोडौँ हामी यहाँ अहिले यो सम्भावनाको मापन गर्दैनौँ हामी, तर के बुझ्नुहोस् भने विक पोसिबिलिटी देखाउँदा माइटको प्रयोग हुन्छ। He might be at home, ऊ घरमा हुनसक्छ, ऊ घर गइरहेको हुनसक्छ। ल भन्नुहोस् त,
He might be going there.
He might be going home.
Going.
Home, going home.
He might be going home.
He might be going home.
ऊ घर गइरहेको हुनसक्छ, ऊ घर गएको हुनसक्छ।
He might have gone
He might have gone home.
Might have gone
He might have gone
Have gone home.
He might have gone home.
Have gone home.
He might have gone home.
He might have gone home. यो तिनटै सेन्टेन्सले के देखायो विद्यार्थीहरू, के देखायो प्रश्न भन्नुहोस्।
Possibility.
Past or present.
Possibility.
Possibility.
यस्तो हुन सक्छ, यस्तो भइरहेको हुन सक्छ, यस्तो भएको हुन सक्छ, अनुमान गर्ने, पक्का नभएको तर भएको हुन सक्छ। अब प्रश्न हुनुहोस्, यसरी जानु पर्यो है। 30 to 40% सम्भावना देखाउँदा अब त्यतातिर हामी नजाउँ। विक पोसिबिलिटी भनेपछि बुझ्नुहोस् है, कुनै कुरा हुन सक्छ, यस्तो हुन सक्छ, त्यस्तो हुन सक्छ, यो हुन सक्छ, त्यो हुन सक्छ, यसो हुन सक्छ, त्यसो हुन सक्छ भन्ने सेन्समा हामीले बुझ्दा प्रयोग गर्नु पर्यो है। Weaker possibility than may. It shows a weaker possibility than may. May भन्दा पनि विक हुन्छ कि पोसिबिलिटीमा। Try to understand my point. It shows 30 to 40% certainty. It shows a weaker possibility than may. This is what you have to understand. Okay. बुझिन्छ? Is it okay, my dear? बुझियो या बुझिएन?
ओके सर, बुझिन्छ सर।
क्लियर हुनुपर्छ है। बुझ्यो भने बुझे, बुझेन भने बुझिनँ, वाक्क वाक्क लाटो भएर बस्ने होइन। मेरो विद्यार्थी हो, मेरो विद्यार्थी आगो जस्तो हुनुपर्छ। तपाईँलाई थाहा छ मेरो विद्यार्थीले अनलाइनमै पढेर 8 ल्याउनुहुन्छ आइएल्समा। अनि यो त बेसिक क्लास हो, हाम्रो इजी वेको सबैभन्दा सानो क्लास हो यो। यस विद्यालयमा पिजी क्लास भन्ने सुन्नु भएको छ बोर्डिङमा? PG class?
Yes, sir.
हो, यो पिजी क्लास जस्तै हो, प्ले ग्रुप टाइप क्लास। बोल्दै खेल्दै खेल्दै बोल्दै यसरी भाषालाई महसुस गर्दै जाने क्लास हो। सबैभन्दा सानो क्लास हो यो इजी वेको बेसिक क्लास। ओके, अब यहाँनिर हेर्नुहोस् त, जस्तै तपाईँले नरम तरिकाले कसैलाई सल्लाह दिनु पर्यो, पोलाइट सजेसन अर्को प्रयोग आयो है माइटको। तपाईँले पोलाइटली कसैलाई चाहिँ सल्लाह दिनु पर्यो। हेर्नुहोस् है, तपाईँले बुझेको माइट र मैले बुझाउने माइटमा आकाश पातालको फरक छ होइन। तपाईँले सल्लाह दिनु पर्यो, तिमीले यस्तो गर्नु। अब तपाईँले कसैलाई भन्नुहुन्छ नि, बोल्नुहुन्छ नि, बोल्दाखेरि होइन नरम तरिकाले तपाईँले तिमी जान सक्छौ, तिमीले यस्तो गर्न सक्छौ होइन, होइन अथवा सक्थ्यौ होला होइन, यस्तो गर्न सक्थ्यौ, त्यसो गर्न सक्थ्यौ, गरेनौ, जे भन्नुहोस् न तपाईँले। You might see a doctor. You might see a doctor. You might see a doctor. Right? Okay. You might forgive him. You might forgive him. नरम तरिकाले तपाईँले भन्दै हुनुहुन्छ होइन, तिमीले उसलाई माफ गर्न सक्थ्यौ होइन। Polite suggestion, to politely suggest something, yeah, to make suggestion. Might for polite suggestion. Politely तपाईँले सल्लाह दिनु, बोल्दा भाषामा बोल्दाखेरि तपाईँले पोलाइटली सल्लाह दिनु पर्यो। विनम्र रूपले सुझाव दिने, जबरजस्ती होइन नि। You might try restarting the computer. You might take an umbrella.
तिमी छाता लिन सक्छौ होला। You might take an umbrella. तिमी आफ्नो शिक्षकसँग बोल्न सक्छौ होला। You might talk to your teacher. तिमी आराम गर्न सक्छौ अथवा जे भन्नुहोस् न। You might read the instruction first. You might want to call her again. You might take an umbrella. Politely तपाईँले सजेस्ट गर्दा कसैलाई सल्लाह दिनुहुन्छ, तपाईँले प्रयोग गर्न मिल्यो। अब यो त्यति बोल्दाखेरि फेरि त्यति धेरै प्रयोगमा आउँदैन है, यो फेरि थाहा पाइराख्नुहोस् है। तर हामीले यहाँ बोल्दाखेरि चाहिँ पढ्दाखेरि सबै कुराहरू हेर्नु पर्यो, तर तपाईँले यो बोल्दाखेरि त्यति धेरै यो नै यो नै भनेर चाहिँ आउँदैन। यो be sure on that one है। तपाईँले भन्नुहुन्छ तपाईँ जान सक्नुहुन्छ, तपाईँ जान सक्नुहुन्छ भन्नुहोस् त ल, तपाईँ अहिले जान सक्नुहुन्छ भन्नुहोस् त पोलाइटली ल।
You might go to.
You might go.
You might go.
You might go.
You might go now.
You might go now.
अहिले जान सक्नुहुन्छ। तिमीले यो विषयमा बोल्न सक्छौ। You might.
You might.
You might.
You might talk this subject.
You might speak. अब यो मैले किन तपाईँहरूलाई यो प्रयोग गर्नुहोस् भन्दिनँ भने नि, यो अलि ओल्ड फेसन्ड स्टाइल हो क्या, यो पुरानो है, एकदमै फर्मल्ली बोल्दाखेरि प्रयोग गर्ने हो। सक्दो यस्तो युज नगर्नुहोस्, तर यो ल्याउन मिल्यो सक्यो यसरी हेर्नुहोस् है। यसो म धेरै कुरा माइटमा बोल्दिनँ, योभन्दा बढी माइटमा धेरै प्रसङ्गमा म बोल्दिनँ। अघि मैले जति कुरा तपाईँलाई भने त्यो कुरा काफी छ माइटको लागि। तर मैले तपाईँलाई आज भनेको थिएँ, आज हाम्रो परीक्षा हुन्छ अनि हाम्रो टेन्स सुरु हुन्छ है। बल्ल अब तपाईँहरूको क्लास सुरु हुने बेला हुन थाल्यो। हेर्नुहोस् त, आजको दिनसँग 12औं दिन भयो तपाईँले पढ्न थालेको हो किन भन्नु त? 12औं दिन पछि बल्ल क्लास सुरु हुँदैछ तपाईँको। तपाईँले 12औं दिनसम्म त भव नै पढ्नुभयो, अब फेरि मेन भवहरू अरू पढ्नै बाँकी छ, तर अब चाहिँ टेन्स सुरु भएपछि सजिलो हुन्छ क्या। ओके, यहाँ मैले तपाईँलाई अहिलेसम्म पढाएको सबै कुराहरूलाई टेस्ट गर्नको लागि केही नेपाली वाक्यहरू लिएर आएको छु। तपाईँहरूले चाहिँ ती नेपाली वाक्यहरूलाई आफूले मनन गर्नुहोस् है त। कतिको तपाईँले बुझ्नु भएको छ, कतिको प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यो मनन गर्नुहोस् है त। Okay, I want you to fill Nepali sentences into English. You have to fill Nepali sentences into English है। ओके, ल यहाँ हेरौँ, मेरो फेरि अहिले 10:30 बजी क्लास छ कि आज। यहाँ हेर्नुहोस्, तल दिएका नेपाली वाक्यहरूलाई मोडल भर्ब्सहरू प्रयोग गरी अङ्ग्रेजीमा परिवर्तन गर। तर वाक्यलाई परिवर्तन गर्नुभन्दा पनि के कुरामा फोकस गर्नुहोस् भने मोडल भर्बलाई युज can भन्यो नि, क्यान भनेपछि क्यानलाई हामीले एबिलिटी इन the present, वर्तमानमा सक्छु भन्दा हामीले क्यानको प्रयोग गर्छौँ। ल भन्नुहोस् त, म गीत गाउनु।
I can sing a song.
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 Can sing a song.
क्षमता देखाउँदा हामीले क्यानको प्रयोग गर्छौँ। हामीले बोल्दा भाषामा सक्छु, सक्छौ, सक्छे, सक्छे, सक्छन्, क्षमता देखाउँदा हामी क्यानको प्रयोग गर्छौँ। सक्थेँ, पास्टमा सक्थेँ, पहिला।
पहिला दौड्न सक्थ्यो।
He could
He could
He
run.
He
He could run.
He could run.
He could run.
Before होला।
He could run before.
He could run before.
He could run before.
He could run before. ऊ पहिला दौडन सक्थ्यो। He could run before. Sita Nepali र हिन्दी दुवै बोल्न सक्छिन्। क्यान, हेर्नुहोस् त, ability can.
Sita can and Hindi.
Sita can talk Hindi and Nepali language. Nepali.
Sita can speak both Nepali.
Speak.
Both Nepali
Nepali and Hindi.
Hindi.
Both Nepali.
अब पर्मिसन दिनु पर्यो क्यानले।
You can use this pen.
You can use
प्रयोग गर्न
He can use this pen.
Can use this pen.
You can use this pen.
Use this pen.
Have
To eat.
मैले खाना पकाउनु पर्छ।
I have to
I have I have
Okay, पहिला सुन्नु ल। Have to, हामीले यो सेन्टेन्स translation गरेर मात्रै हुँदैन।
I have to cook I have to cook food.
तपाईँले वाक्यहरूलाई Translation गर्नु, सुन्नुहोस् है, मैले भनेको सुन्नुहोस् न प्लिज।
I have to cook.
तपाईँले वाक्य ट्रान्सलेसन गरेर मात्र हुँदैन के, ट्रान्सलेसन त जसले नि गर्छ। मेरो एलकेजी ए वानमा पढ्ने छोरीले नि गर्छ। मेरो छोरीलाई अहिले बोलाएर छोरी मैले खाना पकाउनु पर्छ भन्दा के भन्नुपर्छ भन्यो भने पनि उसले I have to cook food भन्छ। तर त्यो ठुलो कुरा होइन क्या, त्यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भन्दा यो have टुलाई हामीले रेस्पोन्सिबिलिटी र अब्लिगेसनको लागि प्रयोग गर्छौँ भनेर बुझ्ने कुरा ठुलो कुरा हो क्या, ट्रान्सलेसन गर्ने ठुलो कुरा होइन। तपाईँलाई मैले यहाँ बुझाउन खोजेको कुरा ट्रान्सलेसन होइन क्या, यो have टुलाई हामीले रेस्पोन्सिबिलिटी र अब्लिगेसनमा, जिम्मेवारी अथवा कर्तव्यको बारेमा भाषामा बोल्दा प्रयोग गर्छौँ है भन्ने कुरा बुझ्नु ठुलो कुरा हो। वाक्य चेन्ज गर्नु त सजिलो भइहाल्छ नि है, यो तपाईँले ख्याल गर्नुपर्छ। ल भन्नुहोस् त, मैले खाना पकाउनुपर्छ।
I have to cook.
I have to
I have to cook.
I have
I have to cook food.
यहाँ हेर्नुहोस्, next one, has to responsibility. Has टुलाई हामीले जिम्मेवारीमा प्रयोग गर्छौँ। केही कुरा हामीले गर्नुपर्छ, उसले गर्नुपर्छ, मैले गर्नुपर्छ भनेर भाषामा बोल्दा होइन, जिम्मेवारी छ त्यही भएर गर्नुपर्छ भनेर भाषामा भन्दा हेज टु प्रयोग गर्छौँ, have to प्रयोग गर्छौँ। सीताले भाइलाई पढाउनु पर्छ।
Sita has to
Learn her brother.
Has to learn
Has to teach brother.
Teach her
Sita has to teach brother.
Brother.
Okay, next one, should not. अब यहाँ हेर्नुहोस् है, एडभाइस, सल्लाह दिँदा, सुडलाई हामी सल्लाह दिँदा प्रयोग गर्छौँ।
You should.
सल्लाह।
You should not
Should not.
You
smoking.
You should not.
You should not
smoke cigarette.
Okay, should सल्लाह माग्दा पनि हामीले सुडलाई प्रयोग गर्छौँ। सल्लाह माग्नु पर्यो, सल्लाह माग्दा पनि हामीले सुडलाई प्रयोग गर्छौँ, सल्लाह दिँदा पनि हामी सुडको प्रयोग गर्छौँ। हामीले यहाँ वाक्य ट्रान्सलेसन गर्दैमा इङ्ग्लिस आउँछ भन्ने भ्रममा नपर्नुहोस् है। तपाईँले यो वाक्य ट्रान्सलेट गरेर इङ्ग्लिस आउँछ भन्ने सोच्नु भएको छ भने टोटल्ली कन्फ्युजनमा हुनुहुन्छ तपाईँ। त्यसरी इङ्ग्लिस आउँदैन। तपाईँले सुडलाई हामी के को लागि प्रयोग गर्छौँ, कस्तो कस्तो सिचुएसनमा प्रयोग गर्छौँ भन्ने कुरा जानेको हुनुपर्छ। अनि बल्ल तपाईँले यस्तो वाक्य त तपाईँले कति बनाउनुहुन्छ बनाउनुहुन्छ। एउटा सामान्य एउटा वाक्य पो हुँदैन, यो त हजार वाक्य बनाउनुहुन्छ तपाईँले। तर के भन्नु, सल्लाह दिँदा कसैलाई र सल्लाह कसैसँगबाट माग्दा हामी सुडको प्रयोग गर्छौँ। हामीले विदेश जान के गर्नुपर्छ? ल,
What should I do?
What should I do for going?
Should we do for go
Should we do?
What should I do?
What should we do? Go abroad?
What should we do?
Should
अब पर्दैन, हामीले not required, आवश्यक छैन, पर्दैन, यस्तो गर्नु पर्दैन भन्दा ह्याज टु have to पर्छ भयो। पर्दैन, आवश्यक छैन, गर्नु पर्दैन भाषामा बोल्दा के पर्दैन, गर्नु पर्दैन, मलाई आवश्यक छैन, गर्नु पर्दैन। हामी बोल्छौँ नि, म जान्दैन, मैले लेख्नु पर्दैन, मैले यस्तो गर्नु पर्दैन, मैले त्यस्तो गर्नु पर्दैन भनेर तपाईँले नेपालीमा बोलिराख्नुहुन्छ नि, हो त्यही वाक्य हो यो। तिमी यहाँ आउनु पर्दैन।
You don't
You don't have to
Don't have to
have to go there.
You don't have to come here.
You don't have to come here.
के मैले यो काम आज सक्नुपर्छ? सल्लाह मागेको।
Should I finish?
Should I finish that work today?
Should I finish that work?
Should I finish?
Should I finish?
Should I finish this work
I finish this work today?
के मैले आज यो काम सक्नुपर्छ? यहाँनिर के छ भने नि विद्यार्थीहरू, सुडलाई प्रयोग गरेर हामी सल्लाह दिन्छौँ, सल्लाह माग्छौँ। हेर्नुहोस् है, तपाईँहरू वाक्य बनाउन नेपालीमा तपाईँले जस्तो सुकै सेन्टेन्स पनि अङ्ग्रेजीमा ट्रान्सलेट गर्न सक्ने म बनाइदिन्छु, तर त्यो मेरो उद्देश्य होइन। त्यो चाहिँ मेरो उद्देश्य होइन नि। फेरि मेरो उद्देश्य के हो भन्दा तपाईँले सुडलाई अहिले मोडल भर्ब पढाइरहेको छु, सुडलाई कहाँ कहाँ भाषामा कसरी कसरी प्रयोग गरिन्छ भन्ने कुरा जान्नु पर्यो है। ओके, यहाँ हेर्नुहोस् त, फ्युचरमा हामी विलको प्रयोग गर्छौँ फ्युचर एक्सनमा। अफकोर्स फ्युचर एक्सन भविष्यमा गर्नेछु, यस्तो गर्नेछु, त्यस्तो गर्नेछु भन्दा प्रयोग गर्छौँ। सीता भोलि आउनेछु।
Sita will come
Will come
Sita will come tomorrow.
Tomorrow.
Sita will come tomorrow.
Okay, ऊ गाउँमा बस्ने गर्थ्यो। अब यहाँ हेर्नुहोस्, युज टुको प्रयोग हुँदैछ। बस्ने गर्थ्यो, पहिला पहिला बस्ने गर्थ्यो, अहिले त होइन, विगतमा बस्ने गर्थ्यो, यस्तो गर्ने गर्थे, त्यस्तो गर्ने गर्थे, उसले यस्तो गर्ने गर्थ्यो, त्यस्तो गर्ने गर्थ्यो भनेर पास्टमा गर्ने कुराहरू क्या, पास्टमा गर्ने गर्थ्यो, अहिले होइन नि। हो, त्यो प्रसङ्ग भाषामा बोल्दा युज टु प्रयोग हुन्छ। मैले सिकाएको छु। ऊ गाउँमा बस्ने गर्थ्यो।
He
He used to stay in village.
Used to live in village.
He used to live
He used To stay in village.
Used to stay, live in village.
Living.
Used to play football.
समयसम्म बस्ने कुरालाई लिभ भन्ने, छोटो समय बसेको भने यहाँ हेर्नुहोस् त, ऊ सानोमा तपाईँले पहिला तपाईँले यहाँनिर के छ?
In childhood. In childhood.
पास्ट हेबिट होइन, फुटबल खेल्ने गर्दथ्यो अनि पास्ट फुटबल खेल्ने गर्दथ्यो। अब यस्तो गर्ने गर्थे, मेरो हेबिट थियो, गर्ने गर्थे, उसले गर्ने गर्थ्यो, उनीहरूले गर्ने गर्थे भन्ने सेन्समा आयो। ऊ सानोमा फुटबल खेल्ने गर्दथ्यो।
He used to play football.
He used to play
He used to play football when he was child.
In his childhood.
Childhood.
मैले यहाँ बाल्यकालमा सानोमा भन्ने ठाउँमा इन his childhood लेखेँ, तपाईँले when he was a child भन्न मिल्छ होइन। यहाँनिर तपाईँले when he was a child,
When he was child.
Was child.
ऊ बच्चा हुँदा फुटबल खेल्ने गर्थ्यो भनेर भन्न मिल्छ। Used to play football when he was a child. Used to, right? I used to go to maternal uncle's house. right? जाने गर्थे, गर्दिनथे, नेगेटिभ। उसले मेरो समस्या बुझ्न सक्दैन। He can't understand my problem. सक्दैन। यो can, used to, will सबै हामीले पढेर आएको हुन्छ। मोडल भर्ब पढेको छौँ हामी, 12 दिन पढेको छौँ हामीले है। अब कहिलेकाहीँ हामी ह्याबिटको कुरा गर्छौँ, यस्तो गर्ने बानी छ, बानी परेको छ, यस्तो गर्ने बानी छ, मेरो बानी परेको छ, मेरो साथीको रक्सी पिउने बानी परेको छ।
My friends are used to drink
To
Used to drink.
My friend is alcohol. Alcohol.
My friend is used to drinking alcohol. Okay. Okay. बानी परेको छ। अब यहाँ हेर्नुहोस् है, यो सबै बानी परेको छ, इजेमआर को कुरा आएको थियो। अब यहाँ नम्बर 18 मा डिन्ट have to, गर्नु पर्दैन थियो, गर्नु पर्यो, गर्नु परेन, जानु पर्यो, जानु परेन। सर्ट ब्रेक गरौँ। Okay, we are going for a short break. ल सर्ट ब्रेक।